गर्मीमा छाला डढ्नु सामान्य समस्या हो। डढेको छालालाई प्राकृतिक रूपमा हटाउन चाहनुहुन्छ भने चन्दन तपाईको लागि उत्तम समाधान हुन सक्छ। चन्दनमा एन्टी इन्फ्लेमेटरी र छालालाई उज्यालो बनाउने गुणहरू पाइन्छ, जसले ट्यानिङ हटाउन त मद्दत गर्छ नै, प्राकृतिक रूपमा छालालाई चम्किलो पनि बनाउँदछ। तर यसको लागि चन्दनमा केही चिज मिसाउनु पर्छ। चन्दन, बेसार र दहीको फेस प्याक। चन्दनको धुलोमा एक चिम्टी बेसार, दही र गुलाब जल मिसाएर पेस्ट बनाउनुहोस्। यसलाई 15-20 मिनेटको लागि अनुहारमा लगाउनुहोस् र त्यसपछि सफा पानीले मुख धुनुहोस्। बेसारमा एन्टिब्याक्टेरियल गुणहरू हुन्छन्, जसले छालालाई सफा र चम्किलो बनाउँछ। चन्दन र एलोभेरा। एक चम्चा चन्दनको धुलोमा ताजा एलोभेराको रस मिसाएर लगाउनुहोस्। एलोभेराले छालालाई चिसो बनाउनका साथै ट्यानिङ हटाउन मद्दत गर्छ। यो पेस्टले छालालाई हाइड्रेट गर्छ र स्वस्थ पनि बनाउँछ। चन्दन र दुध। चन्दनको धुलोमा काँचो दुध मिसाएर पातलो पेस्ट बनाउनुहोस् अनि यो पेस्टलाई अनुहारमा लगाउनुहोस्। दुधले छालालाई प्राकृतिक रूपमा एक्सफोलिएट गर्छ र सफा बनाउँदछ। यसको नियमित प्रयोगले छाला नरम र चम्किलो देखिन थाल्नेछ। चन्दन र दही। चन्दनमा दही मिसाएर लगाउनाले छालाका मृत कोषहरू हट्छन् र ट्यानिङ बिस्तारै कम हुन थाल्छ। दहीमा रहेको ल्याक्टिक एसिडले छालालाई एक्सफोलिएट गर्न मद्दत गर्छ। चन्दन र गुलाब जल। गुलाब जलमा चन्दनको धुलो मिसाएर पेस्ट बनाउनुहोस् र अनुहारमा लगाउनुहोस्। गुलाब जलले छालालाई ताजा बनाउँछ र प्राकृतिक चमक दिन्छ। यी घरेलु उपायहरू अपनाएर तपाईँ कुनै पनि रसायन बिना छालाको ट्यानिङ हटाउन सक्नुहुन्छ। यसको नियमित प्रयोगले तपाईको छाला सफा, स्वस्थ र चम्किलो रहन्छ।